कमी त अब सबैले देखेको त्यही एउटा होला अब, होइन? त्यो चाहिँ अब म चाहिँ आफ्नो लाइफ हो होइन, आफ्नो जिन्दगी मान्छेले एउटा एउटा कुरा सोचेर हिँडेको हुन्छ नि त। त्यो कुनै पनि कुराहरू करकापले गर्नु हुँदैन क्या। अब उसले एउटा म्यानेज गरेर हिँडेको छ, एउटा योजना बनाएको छ होला, म यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भनेर। उसले कुन टाइममा सोचेको छ, उसको लगन कुन टाइममा जुरेको छ, त्यो काम चाहिँ पुरा हुन्छ। अरू त केही कमी छैन, त्यति हो।
केही छ?
त्योभन्दा पहिले जुर्दैन, जुर्या दिन जुर्छ।
थाहै नदिकन भोज खुवाउने सुरसार त होइन नि टिकादी?
नाइ नाइ हुँदैन, त्यस्तो हुँदैन, एकदम धुमधामले हुन्छ पक्नुस्।
थाहा नपाइकन गऱ्यो भने गरेको बिहा गरेको 2-3 वर्ष पछाडि पनि भोज खुवाउन लाउने हो, छोड्नुहुन्न।
सायद बोलाउँदैन होला, डिस्टर्ब भएर के कार्यक्रममा धेरै स्टेजमा बसेछु है, उताबाट फुत्ता आउनुहुन्छ, उताबाट फुत्ता आउनुहुन्छ, माया भएरै आएको हुन त। अनि बोलाउँदैन मलाई, बोलायौँ भने एउटा सिरक व्यवस्था गरेर बोलाउँछौँ। अनि पहिल्यै कोही नआउँछ स्टेजमा बसालेर सिरक ओढाउने अरे, अनि बल्ल प्रस्तुति दिन लाउने भन्नुहुन्थ्यो। मलाई यो दुईवटा कुरा चाहिँ याद आउँछ अरूभन्दा।
हजुरलाई देख्ने बित्तिकै त्यस्तो रुनु भएको फ्यान्सहरू त पाउनु भएको छैन?
ए त्यस्तो पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। मसँग त हाँस्ने भन्दा रुने धेरै मान्छेहरू भेट हुनुहुन्छ, कसम हो एकदमै। हजुर
तर मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु भेनाको फोटोहरू भिडियोहरू होइन, तर कतिले चाहिँ सब इभन टीकाले धरी अस्ति भन्यो भेना चिनाइदिनु न दिदी भन्नुभयो, मैले फोटोहरू स्टोरीहरू हालिरहेको हुन्छु कि, अनि तर नोटिस नहुनु भएको होला।
मैले पनि सोधेको,
तर यसरी सँगै चाहिँ इन्टरभ्यू दिएको छैन, मान्नुहुन्न कि भेना अलिक चाहिँ, त्यही भएर खै उहाँ टिचर हो, उहाँको प्रोफेसन पनि छुट्टै भयो, त्यही भएर अलिकति यो मिडिया यताउति चाहिँ अलिक फेस गर्न चाहिँ अलिक अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर।
किन हो कि त्यस्तो? ओके।
साँच्चीकै माग्दैन होला यो जिन्दगी।
ए त्यस्तो भन्नुहुन्न, यो प्राकृतिक कुरा हो, मान्छेले गर्छु भनेर नि हुने होइन, प्राकृतिक नियम हो। जन्म लिएपछि प्राकृतिक नियम होइन, यो पुरा चाहिँ गर्नुपर्छ। ढिलो चाँडो भन्ने कुरा हो, बहिनीले पनि ढिलो चाँडो पुरा गर्छ।
आज टीका दिदीलाई कति राम्रो देखिएको भनेर धेरैले तारिफ।
यो मेरो चोइसको मेकअप हो आज हो, चट्ट फुल होइन, हजुर फुल टिका सबै मैले यस्तो गर भनेर मैले कर गरेर लागेको, उसले त मानिरहेको थिएन।
यसमा धेरै मेहनत गर्नुभयो मन्जु दिदीले।
ओके। दिदी कहिले आउँदैछ तिज गीत? हजुर केही अफिसियल युट्युब च्यानलबाट आउँदैछ कि?
अब मेरै अफिसियल युट्युब च्यानलबाट आउँदैछ, यो साउनको फर्स्ट विक चाहिँ रिलिज हुन्छ।
भनेको साउनको फर्स्ट विकमा आउने भयो होइन? कतिको ढुकढुक भइरहेछ मुटु, अब धमाधम तिजको गीतहरू आउँदैछ एका एक गर्दै होइन, यो कम्पिटिसन चलिसक्यो भनौँ न होइन?
मलाई त केही बिन्दास हो मलाई, किनभने मलाई एउटा टिपिकल तिजको गीत गर्न मन लाग्थ्यो।
हो?
पहिला प्रकाश सपुजीसँग गरेको नौरङ्गी सपना अनि पशुपति दाईसँग गरेको भविष्यवाणी पनि राम्रै भएको थियो होइन, त्यो गीतमा पनि कुनै आशा राखेर गरेको थिइनँ। अब चाहिँ एउटा छमछम नाच्ने टिपिकल टाइपको गीत गर्छु भनेर सोचेको थिएँ, त्यो गीत त्यस्तो खालको गीत पाएँ, गरेँ, चलोस् नचलोस् मलाई केही पनि मतलब छैन,
यत्रो लगानी गरेर।
आत्मसन्तुष्टि छु म चाहिँ, त्यति हो होइन। गरिसकेपछि चलोस् भन्ने त एक हिसाबले मनमा हुन्छ, तर चलेन भने पनि त्यस्तो साह्रो पिरालो हुन्न कि मलाई मन परेर गरेको काम हो नि त, त्यही भएर।
ओके। टीका दी आज मितिनी पनि लगाउनु भयो गीतमा।
हजुर एकदमै, एकदमै गीतमा चाहिँ हाम्रो सलिना नेपालीज्यू मेरो मितिनी बन्नुभएको छ। यो सम्पूर्ण चाँजो पाँजो होइन, एक प्रकारले एक खालको अवसर मिलाउनु भएकोमा मन्जु दिदीलाई धन्यवाद भन्छु म।
टीका दी अभिनयमा उत्तिकै पोख्त हुनुहुन्छ तपाईँ, एक हिसाबले लेखक पनि निर्देशक पनि सबै कुरा होइन?
Multi talent
अब भनौँ न आज त तपाईँ डान्स पनि हानिदिनु भएको छ के,
सेट।
आज डान्स पनि गर्नुभयो होइन? कस्तो भयो भनौँ न एक्सपिरियन्स थोरै सेयर गरिदिनु न।
के अरे मैले चाहिँ खासमा आजभन्दा केही समय अगाडि दसैँका गीतहरूमा मानसिंह दाई र म अनि हजुर नाचिरहेको थिएँ, तर म धेरै समय पछाडि नाचेको छु होइन।
नाचिरहनु भएको।
ज्यान एकदमै भद्दा भए जस्तो लागेर आफैलाई एकदमै अप्ठ्यारो लाग्दा लाग्दै पनि दिदीको वचन काट्न नसकेर अहिले फेरि मेरो आफ्नो ठुलो दिदी बिरामी भएर यहीँ काठमाडौँमा उपचार गराइरहेको छु क्या। बिहान पनि म एकचोटि यहाँ आएर होइन फेरि गएर दिदीलाई मेडिकल लगेर फेरि आएको हो होइन। धेरै अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि यति आत्मीयता भइयो कि होइन, दिदीले भनेपछि नाइ भन्नै नसकेर सायद यही कुरा अन्य कोही व्यक्तिले गर्नुभएको भए पनि मैले सायद सक्दैन भन्थेँ होला। अब दिदीले भनिसकेपछि जे हुन्छ हुन्छ, अब एउटा आशले त भन्नुभयो होइन, एउटा आफ्नो सम्झेर त भन्नुभयो भन्ने भए त धेरै हुनुहुन्छ नि त यो फिल्डमा। अनि दिदीले त्यसरी भनिसकेपछि मैले किन नाइ भनौँ त भनेर नाचेको हो।
र कस्तो नाच्यो कुन्नी।
राम्रो नाचेछ होइन। टिकाको पहिला पहिला नाचेको भिडियोहरू थुप्रै हेरेको छु मैले होइन। घाँसे काटुमा पनि उनीहरू आफै होइन, सम्झना र दुईजनै नाच्छ। उसको गीतमा प्रायः ऊ आफैले मोडल गरेर हुन्छ, बरु मैले चाहिँ गरेर आउन्न। अनि उसँग चाहिँ जोडिन मन लाग्थ्यो। मैले अस्ति एउटा गीत भनेको थिएँ फर्स्ट टाइम
फर्स्ट टाइम जोडिनु भएको हो
हो, लाइभमा धेरै भए पनि
लाइभ
अफिसियल?
अफिसियल काम चाहिँ पहिलो नै हो।
पहिलो हो, तर उसँग कनेक्ट चाहिँ हुन मन थियो कि मलाई चाहिँ। एउटा भनेको थिएँ अस्ति के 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 चाजो बाजो मिलेन कि, अनि मनमा चाहिँ थियो। अनि यसपालि चाहिँ ल भनेर चाहिँ बहिनी भनेर रिक्वेस्ट गरेँ। बहिनीले एकदमै खुसी भएर एकदमै आत्मा साँची राखेर आइदिनु भयो, सबैभन्दा चाँडै के, फेरि एकदमै खुसी लाग्यो। टिका चाहिँ यति हेल्पफुल छ कि मान्छे होइन, अब उसको त प्रशंसा जति गरे नि कमी नै हुन्छ कि। उसको मैले धेरै मान्छेहरूबाट धेरै कुरा पहिला पनि सुनेको, तर अनि हामी सुटिङमा भेटघाट हुन्थ्यौँ, हेलो हाई नमस्कार सन्चो बिसन्चो हुन्थ्यो, तर यसरी क्लोजली चाहिँ भएको थिएन धेरै होइन। अनि
हो, आज फर्स्ट टाइम यसरी क्लोज हुनुभयो होइन, कस्तो आजभोलि धेरै हुनु, तर यो अफिसियल गीतमा चाहिँ यसरी अझै धेरै नजिक हुने मौका पाउनुभयो नि त।
होइन आजभोलि धेरै भएको छौँ हामी
अब एकअर्काको प्रशंसा गरौँ त, कस्तो लाग्यो दुवैजनालाई?
होइन, हामी त आज मात्रै चिनेको होइन नि त, पछिल्लो क्रममा धेरै सँगसँगै जस्तो भइरहेको छौँ होइन नानी। सँगसँगै लाइभ दोहोरीहरूतिर यताउति प्रोग्राम चाहिँ परेको छैन, तर लाइभ दोहोरीहरू यताउति चाहिँ प्रायः सँगै भइरहेछौँ।
प्रोग्राम पर्नलाई फेरि कि दिदी बेसरी हिटमा अलि सानो हुनुपर्छ सँगै पर्नलाई, कि म बेसरी माथि दिदी अलिअलि चलेको हुनुपर्छ।
नत्र
हामी उस्तै उस्तै भएर सँगै परेको छैन, तर प्रोग्राम नपरे पनि हामी चाहिँ भेट भएपछि प्रोग्राम गर्छौँ आजकल।
रमाइलो हुन्छ, जम्छ हाम्रो चाहिँ आजभोलि।
अब यो तिज लागिसक्यो नि त कलाकारहरूलाई होइन, तिज भन्ने बित्तिकै एउटा छुट्टै खालको उत्साह उमङ्ग हुन्छ कि अब चाहिँ तिज लाग्यो है हामीलाई भन्ने पनि हुन्छ नि त। एउटा अरूभन्दा पनि तिज लागिसके पछाडि चाहिँ कतिको एक्साइटमेन्ट हुन्छ, घर फ्यामिली बाबा मम्मीको पनि एकदम मिस हुन्छ नि त, अब चाहिँ तिज आयो भन्ने हुन्छ नि त। तिज आए जस्तो चाहिँ कतिको भएको छ अहिले चाहिँ यहाँहरू दुवैजनालाई?
मलाई चाहिँ अस्ति अस्ति सुटिङमा जाँदाखेरि अरू अरू अफिसियल गीतको सुटिङमा जाँदा दिदीबहिनीहरूले रातै साडी लाएर नाचेको देख्दा चाहिँ थोरै तिज आयो कि भन्ने फिल भएको थियो होइन। तर फेरि अहिले फेरि त्यो उस नहुने रहेछ क्या, असार साउनदेखि नै पुरै तिजको गीतको सुटिङमा हिँड्ने, अब पुरै तिज लागे जस्तो त्यो धेरै समयदेखि हुने भयो। एक्ज्याक्ट तिज चाहिँ कतिखेर लाग्छ भन्ने म मेसै पाउन्न म चाहिँ, खास मेरो कुरा गर्नु भने चाहिँ त्यस्तो हुन्छ मलाई चाहिँ आजभोलि। पहिलो तिज हो।
त्यस्तै नै हो, त्यस्तै हो, हामीलाई पनि त्यस्तै हो। खासमा तिज दसैँ तिहार जे पनि थिए पहिल्यै रमाइलो थियो, अहिले चाहिँ मलाई त्यस्तो स्पेसल लाग्दैन होइन। अब गाउँमा हुँदाखेरि यतिखेर हामी खेत रोपिरहेको हुन्थ्यौँ, अनि तिज आउने आउने टाइममा चाहिँ धान गोडिरहेको हुन्थ्यौँ, धानको खेतको झार फालिरहेको हुन्थ्यौँ, दिनभरि काम गरेर बेलुका तिजको नाच हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। अहिले नाच पनि हुँदैन आजभोलि।
आजभोलि त तिज नै लोप भइसक्यो कि गाउँघरतिर पनि।
आजभोलि गाउँमा आजभोलि त्यो तिज विशेष हुन्थ्यो कि हाम्रो गाउँमा, जो दिन बिराएरै नाच्थ्यो पहिला पहिला, अहिले हुँदैन। अहिले त नाच सुरु गर्यो भने 1, 2, 10 मिनटमै झगडा पर्छ क्या, लडाइँ पर्छ, अनि एम्बुलेन्स आउने हो कि के हुने हो, बर्बाद हुन्छ।
हो,
त्यही भएर आजकल नाचै हुँदैन गाउँमा।
हजुरले कहिले झगडा गर्नुभएको छ कोहीसँग?
नै हामीले त केटी मान्छेको त कहिले जीवनमा पर्दैन नाचमा झगडा। झगडा पर्ने भनेकै केटा मान्छेको हो, केटा मान्छेहरूको झगडा पर्छ के।
उसलाई त झगडा गर्न नै आउन्न होला,
हो फेरि
टिकालाई त आउन्न होला, हो र भनेर चले जस्तो लाग्छ।
झगडा यता केही जाने, झगडा परिहाल्यो भने तपाईँको एक्सप्रेसन कस्तो आउँछ होला?
म त रिस उठेपछि त्यो मान्छे नजिक बस्दै बस्दिनँ, उठेर हिँडिहाल्छु म त भन्केर।
हो, अलिकति रमाइलो प्रसङ्गतिर जान्छु अब म होइन। मन्जु दिदीले कहिले मान्छे कुटेको त्यस्तो रेकर्डहरू छ कि छैन? अहिले होइन कि धेरै पहिलाको कुराहरू सम्झौँ न।
मान्छे त कुटेको छैन, बहिनीहरूलाई त कुटेको छु फेरि भने टेर्दैनन् नि। अब जेठो बाटो भयो नि त म, अनि अराएको नमान्दाखेरि चाहिँ थप्पड चाहिँ भेटेको छन् बहिनीहरूले, अरूसँग त छैन त्यस्तो।
टिका दिदी हजुरले?
मैले पनि बहिनीहरू बाहेक अरूलाई चाहिँ नै, बहिनीहरूलाई त गर्नै पर्ने के, नगरी नहुने हुन्थ्यो नि त। त्यही भएर कहिलेकाहीँ यसो त्यस्तो ठुलो होइन, यसो पाट्टपिट्ट चाहिँ पारियो जीवनमा।
अब टिका दिदीको जिन्दगीमा सबै कुराले भरिपूर्ण छ, के कमी देख्नुहुन्छ तपाईँले?
कमी त अब सबैले देखेको त्यही एउटा होला अब होइन। त्यो चाहिँ अब म चाहिँ आफ्नो लाइफ हो होइन, आफ्नो जिन्दगी मान्छेले एउटा एउटा कुरा सोचेर हिँडेको हुन्छ नि त। त्यो कुनै पनि कुराहरू करकापले गर्नु हुँदैन क्या। अब उसले एउटा म्यानेज गरेर हिँडेको छ, एउटा योजना बनाएको छ होला, म यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भनेर। उसले कुन टाइममा सोचेको छ, उसको लगन कुन टाइममा जुरेको छ, त्यो काम चाहिँ पुरा हुन्छ। अरू त केही कमी छैन, त्यति हो।
केही छ?
त्योभन्दा पहिले जुर्दैन, जुर्या दिन जुर्छ।
थाहै नदिकन भोज खुवाउने सुरसार त होइन नि टिका दी?
नाइ नाइ, हुँदैन, त्यस्तो हुँदैन, एकदम धुमधामले हुन्छ पख्नुहोस्।
थाहा नपाइकन गऱ्यो भने गरेको बिहा गरेको 2-3 वर्ष पछाडि पनि भोज खुवाउन लाउने हो, छोड्नुहुन्न, छोड्नुहुन्न।
यस्तो माहौलमा पनि छोड्नुहुन्छ टिका दी? आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ? मिडियामा यो लामो समय नै भयो होइन तपाईँ नदेखिनु भएको।
मैले चाहिँ यस्तो हो, खासमा मेरो पारिवारिक घरमा चाहिँ पारिवारिक समस्याहरू भइरहन्छन्। कहिले दिदी बिरामी, कहिले बहिनी बिरामी, कहिले घरका विभिन्न कारणहरूले गर्दाखेरि अहिले झन् यो बिचमा म आफ्नो व्यक्तिगत समस्याले पनि धेरै सामाजिक सञ्जालहरूमा अपडेट हुन पाइनँ। अहिले तत्कालै चाहिँ अब त्यही हो, सिरियल गीतहरू त्यति नै हो।
कथा माइलीको अहिले के छ पछिल्लो समयमा?
ठिकै छ, राम्रै छ। अब जुन रफ्तारमा छ त्यो घटेको पनि छैन, बढेको पनि छैन, निरन्तर पानी जस्तै बगिरहेछ।
टिका दी अलिकति रमाइलो प्रसङ्गतिर जाऊँ न होइन। अब कतिले भन्नुहुन्छ कि मैले यस्तो फ्यान पाएँ, यस्तो फ्यान पनि भेटेको छु होइन। अब प्रोग्रामतिर जाँदाखेरि के तपाईँ एकदमै धेरै प्रोग्राममा व्यस्त भइराख्ने गायिका पनि हुनुहुन्छ नि त। अहिलेसम्म एकदमै स्मरण रहेको त्यो क्षण के छ, कस्तो क्षणहरू छन्, अलिकति थोरै सेयरिङ गरौँ न। कस्तो कस्तो फ्यान्सहरू पाउनु भएको छ तपाईँले अहिलेसम्म?
मैले त धेरै प्रकारको फ्यान पाएको छु होइन, सानो बच्चादेखि बुढा बुढा मान्छेहरूसम्मको। ठ्याक्कै 18-20 वर्षको मान्छेभन्दा अलि उमेर गएकै मान्छेहरू मेरो फ्यानहरू हुनुहुन्छ, बुवा आमाहरू अनि सानसाना भाइ बहिनीहरू। किन फ्यान हुन्छन् भने हजुरआमासँग बसेर मोबाइल हेर्ने, मम्मीसँग बसेर हेर्ने भएको हुनाले साना अनि ठुला बिचको मान्छेले भन्दा साना र ठुला धेरै धेरै हेर्नुहुन्छ। अनि धेरै प्रकारका होइन, सम्झिनै पर्यो भने स्याङ्जामा एकजना दिदी हुनुहुन्छ, उहाँले मलाई स्टेजमै आएर त्यो पछ्यौरी उहाँको आफ्नै हातले बुनेको अरे होइन, ओढाइदिएर गालामा पुरै दुई चारचोटि मुहाइ खाएर होइन त्यस्तो गर्नुभएको थियो। त्यो दिदीलाई सम्झिन्छु मैले त्यो यो प्रसङ्ग आउनु बित्तिकै। अनि सिमरातिर कार्यक्रममा गएको बेलामा धेरै मान्छे झुम्मिएर कार्यक्रमको आयोजना गर्ने दाइले चाहिँ तपाईँलाई अब हामी सायद बोलाउँदैनौँ होला, डिस्टर्ब भएर के कार्यक्रममा धेरै स्टेजमा बसेछु है, उताबाट फुत्ता आउनुहुन्छ, उताबाट फुत्ता आउनुहुन्छ, माया भएरै आएको हुन त। अनि बोलाउँदैनौँ होला, बोलायौँ भने एउटा सिरक व्यवस्था गरेर बोलाउँछौँ, अनि पहिल्यै कोही नआउँछ स्टेजमा बसालेर सिरक ओढाउने अरे, अनि बल्ल प्रस्तुति दिन लाउने भन्नुहुन्थ्यो। मलाई यो दुईवटा कुरा चाहिँ याद आउँछ अरूभन्दा।
हजुरलाई देख्ने बित्तिकै त्यस्तो रुनु भएको फ्यान्सहरू त पाउनु भएको छैन
ए त्यस्तो पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। मसँग त हाँस्ने भन्दा रुने धेरै मान्छेहरू भेट हुनुहुन्छ, कसम हो एकदमै।
है?
हजुर,
मन्जु दिदी, हजुरले चाहिँ अहिले पछिल्लो समयमा राजु परियार दाई, शिला दिदीहरूसँग तपाईँको जुन प्रत्यक्ष दोहोरीहरू आइरहेको छ, अफिसियल गीतहरू पनि आइरहेको छ नि त होइन, ठाडो भाका पनि आएको हो केही समय अगाडि राजु परियार दाईसँग। तपाईँको त अझै विशेष गरेर ठाडो भाकालाई लिएर चाहिँ एकदमै धेरै फ्यान्सहरू हुनुहुन्छ कि होइन, कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ दर्शकहरूबाट चाहिँ?
एकदमै राम्रो। मैले चाहिँ अब मलाई एउटा पहिचानै बनाएको भने ठाडो भाकाले नै हो होइन। पछिल्लो क्रममा राजु अङ्कलसँग अफिसियल ठाडो भाका गरिसकेपछि चाहिँ सबैले क्या अब पहिला त मेरो अलिकति एजेड बुवा आमाहरू त फ्यानहरू हुँदै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो एजको दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै सुनिदिनु भएको छ कि, त्यो चाहिँ एकदमै खुसी लागेको छ। अरू त त्यस्तो
अब भेनालाई आज कतिको मिस गर्नुभएको छ?
भेनालाई त सधैँ मिस गर्छु नि, दिन चाहिन्छ र भेनालाई पल पल मिस हुन्छ नि होइन।
कहिले हो कि चिनाउने?
तर मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु भेनाको फोटोहरू भिडियोहरू होइन, तर कतिले चाहिँ सब इभन टिकाल धरी अस्ति भन्नु भेना चिनाइदिनु न दिदी भन्नुभयो, मैले फोटोहरू स्टोरीहरू हालिरहेको हुन्छु कि, अनि तर नोटिस नहुनु भएको होला।
मैले पनि सोधेको।
तर यसरी सँगै चाहिँ इन्टरभ्यू दिएको छैन, मान्नुहुन्न कि भेना अलिक चाहिँ, त्यही भएर खै उहाँ टिचर हो, उहाँको प्रोफेसन पनि छुट्टै भयो, त्यही भएर अलिकति यो मिडिया यताउति चाहिँ अलिक फेस गर्न चाहिँ अलिक अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर
किन हो कि त्यस्तो? ओके, आजको गीत सुन्न मिल्छ कि मिल्दैन? थोरै अब एकदमै मिठो गीत छ होइन, सुन्न मिल्छ भने सुन्ने, नत्र भने दर्शकहरूको लागि चाहिँ सरप्राइज हो भने होइन, सरप्राइज गर्ने ठिक छ।
सरप्राइज गरौँ क्या है, सरप्राइज गर्ने।
त्यसपछि नौरङ्गी गीत त सुन्नै पर्छ, यो गीत भनेको सदाबहार गीत हो नि त होइन। कतिलाई थाहा पनि छैन होला मन्जु विके दिदीले गाउनुभएको गीत हो यो भन्ने कुरा होइन।
छैन छैन छैन, के भयो भने यो गीत सुटिङ भ्याएर सुटिङ भ्याएकै दिनमा कोरिया उडेको होइन, अनि गीत नेपालमा भयङ्कर भयो। तर अब भयङ्कर भएपछि अब इन्टरभ्यू दिने यताउति मिडियातिर गायक मोडलहरू त त्यसै हाइलाइट हुनुहुन्छ, गायक गायिकाहरू पनि यसो मिडिया फेस गर्ने चलन थियो नि त। त्यतिखेर चाहिँ म चुप्प लाएर बसेँ कि, अनि प्रकाशजीले पनि भन्नुभएको थियो अलि गीत यस्तो राम्रो भइरहेछ, तपाईँ भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्नुभएको थियो।
त्यही भएर गीत चाहिँ इभन प्रत्येक तिजमा चल्छ यो टिकटकमा चाहिँ होइन।
एकदमै एकदमै।
तर
अझ डान्स के होइन, कस्तो मिठो डान्स हानिराख्नु भएको हुन्छ कसैले त।
अझ म त यो अहिले यो तिजमा बहिनीहरू नाचिरहँदा आँगनमा है, अनि मैले त्यो दिपासा बहिनीलाई कस्तो मिस गरेँ क्या, कस्तो मिस गरेँ कि मनबाट के। नौरङ्गी सपनामा बहिनीले पनि नाच्नु भएको थियो, 7 जना मोडल नचाएको थिएँ मैले होइन। अनि टीका बहिनीहरू, रबिना बहिनीहरू नाचिरहनु भएको थियो, मैले उसलाई झलझल देखिरहेको थिएँ। एकचोटि चाहिँ अनि दिदी के भयो भन्नुभयो क्यामराम्यान भाइले, म त त्यो बहिनीलाई अस्ति नै यस्तो भएको थियो, कस्तो भयो कि मनमा चाहिँ यस्तो याद आयो कि बहिनीलाई।
केही न केही कुरा खड्किरहेछ है भनेर मैले सोध्न पनि खोजेको थिएँ, किनभने टीका दिदीहरूसँग त कहिले पनि नछुट्ने हो नि त होइन दिपासा विशे दिदी। तिज गीत भन्ने बित्तिकै झन् व्यस्त देखिने मोडल पनि हुनुहुन्थ्यो, अब हामी माझ रहनु भएन होइन, कसरी सम्झिनुहुन्छ?
एकदम राम्रो। म त बहिनीसँग एउटा मात्रै सहकार्य भएको, तर स्टेज प्रोग्राम धेरै हिँडेको बहिनीसँग म है, कति हँसाउँथेँ, कति फ्रेङ्क थियो कि, रमाइलो।
रमाइलो मान्छे
उसले त्यस्तो डिसिजन लिन्छ होला जस्तो मैले सोच्दै सोच्थिनँ कि। अनि पछिल्लो ऊ त्यो हुने बेला त्यति अपडेट पनि भएको थिएन, तर त्यस्तो भइहाल्यो, भेट नै हुन पाएको थिएन। अनि अघि चाहिँ बहिनीहरू नाच्दा कस्तो याद आयो कि मलाई चाहिँ बहिनीको त्यति गीतमा नाचिरहेको थिएँ, ओ भाइ भाइ भनेर बोलाउँथ्यौँ हामीले, कस्तो याद आयो, जिस्काएर उसलाई चाहिँ।
हो र? टीका दिदीले कसरी सम्झिनुहुन्छ दिपासा दिदीलाई? हजुरहरूको मेन भनेको हाम्रो मानसिंह खड्का दाईको टिममा कहिले पनि नछुट्ने दिपासा विशे दिदी होइन। अस्ति पनि मैले सोधेको थिएँ दिपासा दिदी भनेको हजुरसँग त यसरी अन्तर्वार्ता गर्ने टाइम भएन, किनभने हजुर पनि एकदमै व्यस्त हुनुहुन्थ्यो, हजुरकै सिरियलमा हुनुभएको 2 सप्ताह होइन, हाम्रो दुईजना शर्मिला दिदी र केशरी दिदीको मैले अन्तर्वार्ता लिँदा सोधेको थिएँ, त्यो टिममा चाहिँ केही कुरा अलिकति कमी भएको महसुस गरेको थिएँ मैले। कतिको मिस गर्नुहुन्छ दिपासा दिदी?
मैले पनि एकदमै मिस गरिरहेको छु। खासमा मानसिंह दाइले गर्दा चिनेको मैले सुरुमा, अनि चिनिसकेपछि दाइ र दिदीको घर चाहिँ एउटै भेगमा भएको कारणले पनि जस्तो मानसिंह दाइले मलाई माया गर्नुहुन्थ्यो उस्तै उहाँले पनि माया गर्नुहुन्थ्यो होइन। हुन त अब हाम्रो समाजमा कस्तो छ भने मान्छे आफू माझमा नरहेको बेलामा प्रशंसा धेरै हुन्छ होइन, आफू छेउमै रहँदाखेरि प्रशंसा गर्नै पाइँदैन।
एकदमै
दिदी हुँदा पनि मैले उहाँको जहाँ पनि खुलेरै दिदी यस्तो हुनुहुन्छ भन्थेँ, दिदी मेरोमा आउने बस्ने खाने गर्नुहुन्थ्यो, बरु म चाहिँ उहाँकोमा गएको थिएन होइन। धेरैचोटि बोलाउनु भएको थियो कि नानी आइज आज ढिँडो खाम्ला, लोकल कुखुरा मगाम्ला होइन, दिदी नै भन्थेँ मैले, अब दिदी नै हुनुहुन्छ।
सम्बन्धले चाहिँ दिदी नै हुनुहुन्थ्यो दिपासा दिदी,
अनि धेरैचोटि मलाई ढिँडो खान आइज मेरोमा भनेर बोलाउनु भएको थियो। मलाई एकदम पछुतो लाग्छ के अहिले चाहिँ होइन, एकदमै त्यो कुरा खड्किरहन्छ के, किन गएन अम्ला होइन, गएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि मैले लेखेको गीतमा पनि दिदी धेरै गीतमा हुनुहुन्छ, धेरै गीतमा हुनुहुन्छ।
धेरै
मैले पनि धेरै मिस गरेको छु। अब के गर्नु, मिस गरेर आउनुहुन्न होइन, त्यति नै हो।
त्यो इन्डस्ट्रीमा सधैँको लागि खड्किने भयो होइन।
एकदम धेरै झन् त झ्याउरे गीत बज्यो भने र तिजका गीतहरूमा त म म्याक्सिमम् मिस गर्छु कि बरु मोडर्न खालको अहिले आधुनिक गीतहरूमा त्यति धेरै उस हुँदैन होइन, तर जब हाम्रो मध्यपश्चिममा बज्ने झ्याउरे ताल बज्छ अनि जब तिजका गीतहरू बज्छन् त्यो बेलामा चाहिँ एकदमै मिस हुन्छ।
नौरङ्गी गीतलाई जोड्दा जोड्दा दिपासा विशे दिदीलाई नै हामी सम्झिन पुग्यौँ होइन।
एकदम त्यही त, ठ्याक्कै गीत पनि प्रसङ्ग नै जोडियो, अनि ठ्याक्कै मैले नि दुसो याद गरिरहेको थिएँ। हुन्छ, म एक टुक्काको चाहिँ गाउँछु है। सारीलाको चुरालाको चट्ट राम्रै भएको, सारीलाको चुरालाको चट्ट राम्रै भएको, हिजोदेखि सपनीमा डोली चढी गएको, ए बैसले डुबायो सँगी सपना देखिन्छ नौरङ्गी, बैसले डुबायो सँगी सपना देखिन्छ नौरङ्गी, हाय सपना देखिन्छ नौरङ्गी।
ए ए Okay, यो मिठो गीतसँगै मितिनी गीत आउँदैछ, पक्कै पनि दर्शकहरूलाई आग्रह गर्दछु।
Thank you. हजुर
मन्जु विक दिदीको अफिसियल युट्युब च्यानलबाट आउँदैछ साउनको पहिलो हप्ता होइन।
हजुर हजुर,
केही छ अन्तिममा जाँदा जाँदै भन्नुपर्ने?
त्यस्तो केही छैन। अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अब नयाँ प्रोजेक्ट आउँदैछ, नयाँ काम आउँदैछ, त्यसलाई पनि हेरेर प्रतिक्रिया दिनु होला, मिल्छ भने सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो टीका बहिनीले एकदमै टाइम दिनु, ऊ यति बिजी छ अहिले होइन पछिल्लो क्रममा, अनि मैले सोचेको पनि थिइनँ कि अब टाइम निकाल्छ होला भनेर, यति टाइम निकालेर टाइम दियो बहिनीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
Thank you दिदी।
र मितिनी गीतमा जोडिनु हुने मेरो आदरणीय दिदी अग्रज गायिका शिलाले दिदीलाई, त्यस्तै गरी हाम्रो दुईजना नयाँ बहिनीहरू हुनुहुन्छ पार्वती परियार, सीमा सारू मगर बहिनी, अनि सलिना मोडलमा होइन, त्यस्तै गरी रबिना बहिनी, अञ्जली बहिनी, सबैलाई धन्यवाद।
अनि दिदीको आफ्नै बहिनी पनि यस्तो राम्रो नाच्नु भएको छ।
बहिनीलाई जोड्न खोजेको थिएँ तर आउनु भएन।
यतै हुनुहुन्छ होला।
ठिकै छ।
ठिकै छ, फेरि भेटौँ ल।
हस् हुन्छ,
हस्,
Thank you so
नमस्ते,
thank you, thank
much,
thank you.
you.
thank you.